कञ्चनपुर स्थित पूर्व पश्चिम महेन्द्र राजमार्ग क्षेत्रमा छाडा चौपायाको कारण सडक दुर्घटना बढेको छ। ठूलो संख्यामा छाडा चौपायाहरू बथानका बथान राजमार्गमा हिँड्ने र जहाँ तहीँ बस्ने गरेकाले दुर्घटना बढेको हो। चौपायाले सडक नछोड्दा यातायातका साधनहरू रोकी सडकबाट चौपाया धपाएर यातायात सञ्चालन गर्नुपर्ने अवस्था रहेको सवारी चालक बताउँछन्।
समस्या छ भनौँ, बिच बाटोमा छुट्या हुन्छन् पशुहरू, छाडिदिएका छन्। हामीलाई पनि समस्या हुन्छ। एक डेढ घन्टामा पुग्ने मान्छेलाई 3-4 घन्टा लगाउनु पर्छ। उठ्दैनन् बाटोबाट, फेरि हटाउनु पर्छ।
महेन्द्रनगर बस पार्कबाट सुदूरपश्चिमको पहाडी जिल्लाहरू र पूर्वका जिल्लाहरूका लागि दैनिक सयौंको संख्यामा सवारी साधनहरू आवत जावत हुने गर्दछन्। तर छाडा चौपाया व्यवस्थापन नहुँदा दुर्घटना समेत बढ्दै गएको स्थानीय बताउँछन्।
बस पार्कभित्र गाडीको सङ्ख्या कम तर गाईबस्तुहरूको सङ्ख्या बढी भएको हुँदा पाल्ने व्यक्तिहरूले पनि दुधको मात्र चाहना नराखेर उनलाई व्यवस्थित रूपमा पाल्नु पर्यो। बिहान दुध दुहुने, त्यसै छोडिदिने। नगरपालिका, नगर विकास अनि बस व्यवसायहरूले र विशेष गरेर नगरपालिकाले यसको चाहिँ यथोचित व्यवस्था गरिदिनु पर्यो। यदि गाईबस्तु यस्तै छाडा रह्यो भने दुर्घटना चाहिँ दिन प्रतिदिन बढ्दै जान्छ।
स्थानीय प्रशासनले यसको उचित व्यवस्थापन गरिदिनु पर्यो। यो बस पार्कमा जताततै छरिएका यी गाईबस्तुहरूले गर्दा सवारी दुर्घटना हुने एकदम बढी सम्भावना छ यहाँ।
केही समय पहिले भीमदत्त नगरपालिकाले छाडा चौपायाहरूलाई संकलन गरी जिल्ला सदरमुकाम बाहिर जंगलमा लगी छोड्ने गरेको भए पनि छाडा चौपायाहरूको संख्या भने दिन प्रतिदिन बढ्दै गएको छ। छाडा चौपायाहरू हटाउनका लागि स्थानीय प्रशासनले पहल गर्नुपर्ने हो, तर पछिल्लो समय कुनै पहल नगर्दा स्थानीय व्यवसायीदेखि लिएर सर्वसाधारण समेत हैरान भएका छन्।
छाडा चौपायाहरूलाई जङ्गल लगेर छोडे पनि यो सङ्ख्या घट्दो नभएर उत्तिकै बढेको छ। यसले चाहिँ यातायात सञ्चालन मात्र नभएर यसले होटल व्यवसायमा पनि ठुलो समस्या ल्याएको छ। यसलाई चाहिँ स्थानीय प्रशासनले यसको व्यवस्थापन गरिदिनु पर्यो।
भीमदत्त नगरपालिका कार्यालयले बजारका छाडा चौपायाको व्यवस्थापनको जिम्मा लिए पनि राजमार्गका छाडा पशुहरूको भने कतैबाट पनि उचित व्यवस्थापन हुन नसक्दा समस्या हुँदै आएको छ। पछिल्लो समय बढ्दै गएका यातायातका साधनहरूले सडक दुर्घटनालाई न्यूनीकरण गर्नुपर्ने अवस्थामा छाडा चौपायाका कारण हुने समस्याले थप चुनौती थपिएको छ। यसकारण पनि छाडा चौपायाबाट हुन सक्ने सडक दुर्घटनालाई न्यूनीकरण गर्न सबै पक्षले समयमै ध्यान दिनु जरुरी छ। इमेज समाचारको लागि दिल्लीराज पन्त, कञ्चनपुर।